हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको काम हुन बाँकी रहेको ठाउँ रहेको छ, जुन चाहिँ सैनिक बस्तीदेखि भाण्डाटेक हुँदै तालचोकसम्मको सडकको अवस्था के कस्तो रहेको छ र अहिले यस ठाउँमा सडक निर्माणको सँगसँगै बिजुलीको नयाँ पोलहरू राख्ने काम पनि धमाधम भइरहेको छ। आजको भिडियोमा हामी हेर्नेछौँ र सँगसँगै अहिले पूर्वी खण्डको नयाँ अपडेट आएको छ, भौतिक प्रगति कति भएको छ र अहिले पूर्वी खण्डमा कति किलोमिटरको पिच हुन बाँकी रहेको छ र त्यसै गरी कति किलोमिटर पिच भयो त अहिलेसम्म हामी आज हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी पूर्वी खण्डको योभन्दा अगाडि नै भौतिक प्रगति करिब 76% को हारीमा रहेको जानकारी गराइसकेको अवस्था छ र अब भने हामी पश्चिम खण्डको नयाँ अपडेट हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी गौनगौडाको बादल चोकबाट पावरहाउसतर्फ अगाडि बढिरहेको अवस्थामा अहिले पावरहाउसमा धमाधम कामहरू भइरहेको अवस्था छ र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई बादल चोकदेखि पावरहाउस, सैनिक बस्ती, भाण्डाडेक हुँदै तालचोकसम्मको सडकको अवस्था हजुरलाई देखाउनेछौँ। किनभने यो सडक खण्ड भनेको पश्चिम खण्डको कति पनि काम नभएको ठाउँ हो, तर अहिले भने यस ठाउँमा धमाधम काम भइरहेको अवस्था छ र यस ठाउँमा काम भइसकेपछि अब पश्चिम खण्डको कुनै पनि ठाउँ बाँकी रहेको छैन जहाँ चाहिँ केही न केही काम नभएको। हिजोको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ कोत्रेदेखि गौनगौडासम्मको अपडेट भिडियो लिएर आएको छु र पश्चिम खण्डको यो खण्ड भने सबैभन्दा लामो पिच भएको सडक खण्ड रहेको छ। झन्डै 5 किलोमिटरको हालतमा कोत्रेदेखि गौनगौडासम्मको पिचको एकतर्फी लेन भएको छ भने त्यसै गरी अर्कोतर्फको लेनमा भने करिब 3.5 किलोमिटरको हालतमा पिच भएको छ र त्यसै गरी उक्त ठाउँमा भने अब दुईवटा पिच जोड्नको लागि धमाधम पेसोस कामहरू चलिरहेको योभन्दा अगाडिको हिजोको पश्चिम खण्डको अपडेट भिडियोमा जानकारी गराएको छु। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अहिले पनि हामी पावरहाउसमा छौँ र यहाँ भने हामी देख्न सक्छौँ धमाधम यहाँ अहिले गेडर लगाइरहेको अवस्था छ। केही दिन अगाडि मात्रै पूर्वी खण्डबाट अपडेट आएको थियो अफिसियल रूपमा, जहाँ चाहिँ करिब 76% को हालमा भौतिक प्रगति भएको थियो र त्यसै गरी आज भने पश्चिम खण्डबाट पनि अफिसियल अपडेट आएको छ, जुन चाहिँ करिब 42% को हालमा भौतिक प्रगति रहेको छ। र अब पश्चिम खण्डमा कति किलोमिटर भने पिच हुन बाँकी रहेको छ एकतर्फी रूपमा र त्यसै गरी दुवैतर्फको लेनमा भने कति मिटरको पिच हुन बाँकी रहेको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ। र यो सबै कुरा भनिरहँदा सायद हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई यसै जानकारी मार्फत नै आउनेछ भन्ने मलाई विश्वास रहेको छ। र अहिले भने हामी पावरहाउस भन्ने ठाउँमा छौँ जहाँ चाहिँ धमाधम गेडर लगाउने कामहरू भइरहेको छ र त्यसै गरी यस ठाउँमा सडक फराकिलो बनाउनको लागि ड्रेन खन्ने काम पनि सुरु भइसकेको अवस्था छ। पश्चिम खण्डको काम गराएको प्रगति जुन चाहिँ योभन्दा अगाडिको अपडेटहरूमा पनि हजुरले महसुस गर्नुभएको छ होला, जे जति पनि पिच भएको छ प्रायः जसो सबै राइटतर्फको लेनमा यानि कि मुगलिनदेखि पोखरातर्फ जाँदै गर्दा राइटतर्फको लेनमा नै पिच भएको छ भने अहिले हामी यहाँ देख्न सक्छौँ जुन चाहिँ गेडर कामहरू भइरहेको छ यो पनि राइटतर्फको लेनमा नै भएको अवस्था छ। र यदि यो ठाउँमा पिच हुने हो भने लेफ्ट साइडको तुलनामा राइट साइडमा नै पहिला पिच हुनेछ। यहाँको निर्माण कार्यको अवस्था हेर्दा हामी सहजै अनुमान गर्न सक्छौँ। र अब भने हामी आज पश्चिम खण्डबाट आएको अपडेट हजुरलाई म अब सरसर्ती जानकारी दिने कोसिस गरिरहेको छु। तर त्योभन्दा अगाडि आजको पहिलो अपडेट भिडियो भने पश्चिम खण्डभित्र रहेको तर चाइनिज निर्माण कम्पनीबाट नभइकन नेपाली निर्माण कम्पनीबाट अहिले निर्माण भइरहेको दमौली नजिकै निर्माण भइरहेको मादी नदीमाथि बन्दै गरेको 4 लेन मादी आर्च ब्रिजको अपडेट भिडियो लिएर आएको छु। उक्त अपडेट भिडियोमा मैले मादी नदीमाथि बन्दै गरेको पुरानो नयाँ पुल र त्यसै गरी दुवैतर्फको भाग र त्यसै गरी बिचमा के कस्तो निर्माण कामहरू भइरहेको छ सम्पूर्ण विषयलाई चाहिँ कभर हुने गरी अपडेट भिडियो लिएर आएको छु। कृपया योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी मादी नदीमाथि बन्दै गरेको जुन किसिमको आर्च डिजाइनको पुल रहेको छ उक्त पुलको भौतिक प्रगति भने करिब 60% को हारीमा रहेको अवस्था छ। र अहिले पनि हामी पावरहाउसबाट सैनिक बस्तीतर्फ अगाडि बढेको अवस्थामा हामी देख्न सक्छौँ यस ठाउँमा पनि अहिले निर्माणको कामहरू भइरहेको अवस्था छ। अब भने हामी पश्चिम खण्डको आजको अपडेटको कुरा गर्नुपर्दा मुगलिन पोखरा सडक आयोजनाको पश्चिम पोखरा जामने खण्डमा हालसम्म 28.52 किलोमिटर सडक पिच भएको छ भने आयोजनाका इन्जिनियर सौजन्य नेपालका अनुसार उक्त खण्डमा अब 10.36 किलोमिटर पिच हुन बाँकी रहेको छ। तनहुँमा 2.5 किलोमिटर पिच हुन बाँकी रहेको छ भने त्यसै गरी कास्की खण्डमा भने अहिले धमाधम पिच भइरहेको अवस्था छ। हालाकि 2 दिन अगाडिदेखि पिच भने अहिले रोकिएको छ, किनभने अहिले चाइनिजहरूको न्यु इयर भएर मनाएको हुँदा केही दिन पिच भएको थिएन। हालाकि आजबाट भने पूर्वी खण्डमा फाइनल पिच सुरु भएको छ, तर पश्चिम खण्डमा भने अहिले पिच भएको छैन। योभन्दा अगाडि दुलेगौडाको 2 ठाउँमा पिच भइसकेपछि अहिले पश्चिम खण्डको पिच भने अहिले रोकिएको अवस्था छ। अब पश्चिम खण्डको कुन ठाउँमा पिच हुनेछ हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। र त्यसै गरी मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको आगामी वर्षभित्र काम सक्ने लक्ष्य लिएको छ निर्माण कम्पनीको। तनहुँमा 20.8 किलोमिटर र त्यसै गरी कास्कीमा भने 18.08 किलोमिटर सडक पिच भइसकेको अवस्था छ। 4 लेन दुवैतर्फ तनहुँमा 10.08 र त्यसै गरी कास्कीमा 4.39 किलोमिटर र त्यसै गरी तनहुँमा 2 लेन भने एकातर्फी यानि कि 7.98 किलोमिटर र त्यसै गरी कास्कीमा भने 6.07 किलोमिटर सडक पिच भएको इन्जिनियर नेपालले जानकारी दिनुभएको अवस्था छ। तनहुँमा 2.74 किलोमिटर र त्यसै गरी कास्कीमा 7.62 किलोमिटर गरी कुल 10.36 किलोमिटर सडक पिच हुन अब बाँकी रहेको छ। चिनिया निर्माण कम्पनी यान हुई काइयुएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले विक्रम सम्वत 2078 देखि उक्त खण्डको काम सुरु गरेको थियो। आयोजनाको पछिल्लो भौतिक प्रगति भने 42% को हारीमा रहेको छ। जनवरी महिनाको प्रगति भने थप हुन बाँकी रहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। पोखराको चाउथे अन्तर्राष्ट्रिय विमानस्थलदेखि अमरसिंह चोक र त्यसै गरी बुढी बजार लगायत ठाउँमा पिचको काम भइरहेको छ र त्यसै गरी तालचोकदेखि गौनगोडासम्मको खण्डमा पनि निर्माणले अहिले गति लिएको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। कास्की र तनहुँमा पर्ने पश्चिम खण्डको 3 वर्षे ठेक्का अवधि गत भदौमा सकिएपछि निर्माण कम्पनीले म्याद थपेर काम गरिरहेको हो र पश्चिमतर्फ तनहुँको थर्पो, तुरतुरे, कास्कीको तल्लो गौनगोडा लगायत खण्डमा पिच भइसकेको छ। तनहुँको जामरेदेखि पोखराको सेती पुलसम्मको आधा सडक 6 लेन र त्यसै गरी आधा जति भने 4 लेनको बन्ने इन्जिनियरले हामीलाई जानकारी दिनुभएको छ। र अहिले पनि हामी सैनिक बस्ती एरियामा छौँ र त्यसै गरी टोलको कुरा गर्नुपर्दा नवदुर्गा चोक र त्यसै गरी पोखरा विश्वविद्यालयको बीच भागमा छौँ, जहाँ चाहिँ अहिले धमाधम नयाँ बिजुलीको पोल राख्ने कामहरू भइरहेको अवस्था छ। र एकैछिन हामी यहाँ काम गरेको दृश्य हेर्नेछौँ र त्यसपछि हामी अगाडि बढ्नेछौँ र बाँकी अपडेट पनि हामी हजुरलाई जानकारी दिनेछौँ। अहिले पनि हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ, किनभने यस ठाउँमा बिजुलीको पोल राख्नको लागि निकै समय लाग्ने हुँदा बिजुलीको पोल कसरी राखिन्छ त भनेर हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा हेर्ने गरी अहिले पनि हामी यस ठाउँदेखि अगाडि बढेको अवस्था छ। र अहिले पनि हामी पोखरा विश्वविद्यालयबाट अगाडि बढिरहेको अवस्थामा जुन किसिमको गौनगोडादेखि पारस हुँदै अहिले सडक निर्माण कामहरू अगाडि बढिरहेको अवस्था छ सैनिक बस्ती एरियामा र त्यसै गरी तालचोकदेखि पनि यता भण्डारी ढिक हुँदै सैनिक बस्ती एरियातर्फ पनि काम हुँदै आएको छ, हामी हेर्दै जानेछौँ। र त्यसै गरी अब पश्चिम खण्डको थप अपडेटको विषयमा कुरा गर्नुपर्दा विजयपुर खोला र त्यसै गरी सेती नदीमाथि बन्दै गरेको सिग्नेचर पुलको निर्माण काम पनि अहिले सँगसँगै भइरहेको अवस्था छ। सडक विस्तारसँगै पुल, कलभर्ट, नाली लगायत पूर्वाधार निर्माणको काम द्रुत गतिमा अगाडि बढेको छ भनेर हामीलाई पश्चिम खण्डको इन्जिनियर सौजन्य नेपालले जानकारी दिनुभएको अवस्था छ। निर्माण कम्पनीले एक वर्षभित्रमा निर्माण पुरा गर्ने प्रतिबद्धता पनि जनाएको छ भनेर उहाँले थप कुरा गर्नुभएको छ। कोभिड-19 महामारी लगायत कारणले सुरुको चरणमा केही ढिलाइ भए पनि पछिल्लो समय कामले गति लिएको भनेर उहाँले भन्नुभएको अवस्था छ। 38.88 किलोमिटरको दूरी पश्चिम खण्डमा पर्ने 12वटा मध्ये 9वटा सडक पुल निर्माणको अन्तिम चरणमा रहेको आयोजना कार्यालयले जनाएको छ। चिनिया निर्माण कम्पनी यान हुई कायुएन हायु एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अरब 40 करोड 46 लाख रुपियाँमा पश्चिम खण्ड निर्माणको जिम्मा लिएको हो। कुल 81 किलोमिटर दूरीको पोखरा मोगलिङ सडक एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा विस्तार तथा स्तर उन्नतिको कामहरू भइरहेको छ। 41.45 किलोमिटरको पूर्वी खण्डमा पनि विक्रम सम्वत 2078 वैशाखदेखि निर्माण कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। पूर्वी खण्डमा पर्ने तनहुँको दमौली र डुम्रे बजारमा भने 6 लेन र त्यसैगरी बाँकी खण्डमा भने 4 लेनको सडक अहिले निर्माण भइरहेको अवस्था छ र निर्माण कम्पनीले 6 अरब 21 करोड 31 लाख रुपियाँमा पूर्वी खण्डको ठेक्का लिएको थियो र त्यसैगरी पूर्वी खण्डको दुवैतर्फको लेन गरेर टोटल 71.1 किलोमिटरको दूरीमा पिच अहिले सम्पन्न भइसकेको अवस्था छ। 4 लेनको 34 34 गरी 68 किलोमिटर र त्यसै गरी 2 लेनको 3 किलोमिटर गरी 71 किलोमिटर अहिले पिच भइरहेको अवस्था छ। यो त भयो पूर्वी खण्डको फर्स्ट लेयरको कुरा। र अब भने डबल लेयरको कुरा गर्नुपर्दा अथवा भनौँ फाइनल पिचको कुरा गर्नुपर्दा 71 किलोमिटर मध्ये करिब 35 किलोमिटरको हारीमा अहिले फाइनल पिच भइसकेको अवस्था छ पूर्वी खण्डमा। तर यता पश्चिम खण्डमा भने सबै पिचहरू अहिले फर्स्ट लेयरको मात्रै भएको अवस्था छ र पश्चिम खण्डमा अहिलेसम्म फाइनल पिच भने भएको छैन। र फर्स्ट लेयरको पिचको मोटाइको कुरा गर्नुपर्दा करिब 6 सेन्टीको रहेको छ र त्यसै गरी उक्त फर्स्ट लेयरको पिचमाथि अर्को फाइनल पिच हुनेछ जुन चाहिँ करिब 4 सेन्टीको हुनेछ र यो सँगै टोटल तपाईँको पिचको मोटाइको कुरा गर्नुपर्दा 10 सेन्टीको रहनेछ। र अब भने हामी भण्डारा डिगतर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी हेर्दै जानेछौँ।
अहिले पनि हामी तालचोक नजिक आइपुग्न लाग्दै गर्दा हजुरलाई आजको बादलचोकदेखि सैनिक बस्ती हुँदै भाण्डाडिक र त्यसै गरी तालचोकसम्मको सडकको अवस्था, निर्माणको कामहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि।